हेलो वाट्सअप गाइस, नमस्ते, welcome back to new vlog. आज तपाईँलाई फेरि नयाँ भ्लगमा म स्वागत गर्न चाहन्छु। आज चाहिँ स्पेसली मैले अस्ति सर्ट भिडियोमा तपाईँहरूलाई मैले जानकारी गराएको थिएँ, मैले सामान मगाएको छु भनेर काठमाडौँबाट। के सामान मगाएको छु भन्ने कुरो तपाईँहरूलाई मैले देखाएको छुइनँ र आज म अनबक्सिङ गर्दैछु। र यो अनबक्सिङ गर्नु आवश्यक थिएन, बस जस्तै सामानहरू किनेपछि खोल्ने एउटा माध्यम पनि भनौँ, अवश्य खोल्नु पनि पर्छ। र कहाँबाट अर्डर गरेको छु भन्ने कुरो तपाईँलाई म अवश्य मेन्सन गर्दैछु होइन। र सामान के छ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। सामान, यस, सामान यहाँ आइसक्यो। र सामान के हो भन्ने कुरो चाहिँ म तपाईँलाई अब अनबक्सिङ गरेर देखाउँदैछु। ल, यो सामान भनेको चाहिँ मैले तपाईँको हाम्रो सामान चाहिँ तपाईँको आरबिबी स्टोर नेपाल काठमाडौँबाट मैले मगाएको छु। यो सामान चाहिँ मैले हाम्रो राइडर बोय विदुर हाम्रो युट्युब च्यानल पनि छ, उहाँको सरबाट चाहिँ मैले अर्डर गरेको यो सामान। मैले सामान के के अर्डर गरेको छु भन्ने कुरो तपाईँलाई म देखाउन चाहन्छु। ल, अनबक्सिङ गरौँ। ल, यसरी खोल्दैछु म। यस, के अर्डर गरेको छु भन्ने कुरो चाहिँ तपाईँको यहाँबाट देखाउनेछु म। यहाँभित्र चाहिँ जम्मा दुईवटा सामान हुनुपर्ने हो होइन, हुनु चाहिँ बेग्लै बेग्लै बक्स हुनुपर्ने, तर पनि डेलिभर गर्न अप्ठ्यारो हुन्छ भनेर हाम्रो सरले एकै ठाउँमा हालिदिनु भएको छ होला जस्तो चाहिँ मलाई लाग्दैछ। यहीँभित्र सामान हुनुपर्ने दुईवटा होइन। यताबाट टेप कताबाट लगाउनु भएको छ हाम्रो सरले। यस, अब देखिसक्नु भयो होला युनिभर्सल ट्युब क्ल्याम्प होइन, युनिभर्सल ट्युब क्ल्याम्प। मैले चाहिँ यो 2 in 1 युजको लागि साइकलमा पनि भ्लग गर्नको लागि र मोटरसाइकलमा पनि भनेर चाहिँ लिएको छु होइन। खुल्यो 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 सामान खुल्यो यहाँ साथीहरू होइन, सामान खुल्यो। यतापट्टि के छ? यस, आमामामा खतरा छ नि त। यतापट्टि चाहिँ तपाईँको यहाँ मुनिपट्टि चाहिँ हालिदिनु भएको रहेछ। र सुरुमा म तपाईँलाई देखाउँछु, योभन्दा आगामीको भ्लगहरूमा चाहिँ मेरो प्रब्लम के भन्दा माइक प्रब्लम थियो होइन, माइक बिग्रेको थियो। यो मैले माइक पनि अर्डर गरेको छु, यो हाई क्वालिटीको माइक अरे सरले भन्दै हुनुहुन्छ, दामी माइक छ यहाँनिर। म तपाईँलाई माइक पनि देखाउँछु साथीहरू, एकदम सर्ट वायर माइक एकदम बोयाको माइक पनि छ मसँग, एकदम लामो छ होइन। र अर्को माइक पनि थियो, त्यो बिग्रियो। बोयाको चाहिँ चल्छ चल्न चाहिँ एकदम सर्ट माइक होइन, त्यसको क्वालिटी एकदम बवाल छ भन्नुभएको छ उहाँ सरले। यो क्वालिटी पनि म चेक गरेर तपाईँहरूलाई देखाउनेछु। र यसलाई हामी साइडमा राखौँ। र उहाँले स्टिकर पठाइदिनु भएको छ, thank you so much विदुरजी है। राइडर बोय विदुर युट्युब च्यानल छ उहाँको, इन्स्टाग्राम पनि हो, चेकआउट गर्नु होला साथीहरू। यो म पेस्ट गर्नेछु। र उहाँले स्टोरको लिस्ट पठाइदिनु भएको छ। र टोटल पैसा मलाई भनेको चाहिँ कति पऱ्यो भने 4050 रुपियाँ पऱ्यो। 4050 टेलिसन क्याम्प पोको टिआरएस माइक गरेर 4050 विथ डेलिभरी प्लस 250 डेलिभरी चार्ज। यो होम डेलिभरी भएको थियो, मेरो ड्युटीमै ल्याइदिनु भएको थियो। र अब अर्को सामान म देखाउँछु। यहाँ छ मेरो सामान भनेको। यस, अब यसलाई हामी कनेक्ट गरेर देखाउँ एकपल्ट जोडेर। योभन्दा अगाडिको माइक चाहिँ मेरो यो थियो साथीहरू, यो पनि एकदम बवाल खतरा दामी रेकर्डिङ हुन्थ्यो, साउन्ड रेकर्ड चाहिँ दामी थियो नि। यसको तार चाहिँ अलिक लामो छ, तर पनि त्यति प्रब्लम थिएन हेलमेटमा मिलाउनु। तपाईँको मेरो चाहिँ यहाँनिर भाँच्यो होइन, यहाँनिर भाँच्यो प्रायः जस्तो। अब यहाँ मुखमा छुन्थ्यो र ठेल्थ्यो नि, ठेल्ने बेहोराले गर्दा यो खर्च लाग्यो। र जम्मा यो र यो गरेर मलाई 4050 रुपियाँ पऱ्यो। र कनेक्ट गरेँ हेरौँ, दामी carbon fibre plus metal mix हुन्छ भनेर भन्नुहुन्थ्यो उहाँले। फर्स्ट टाइम टेलिसिनको। र मसँग बोयाको माइक पनि थियो, बोयाको माइक एकदम लामो छ है, तर यो चाहिँ काम चाहिँ मजाले गरिरहेछ, तर पनि मैले हेलमेटमा त्यति सेटअप गरिनँ यसलाई, धेरै लामो छ, झन्झट छ होइन। र सामानहरू यो भयो, यो भयो। र अर्को सामान कहाँ गयो, निकाल्नै गाह्रो भयो त मलाई त। यस, ल गोप्रोमा चाहिँ यहाँ लगाउँदा नि भयो होइन, यहाँ लगाउँदा नि भयो, यहाँ लगाउँदा नि भयो। स्पेसली यो तपाईँको यो डिजेआईको लागि चाहिँ यो युज दिन्छ, यो चल्दैन डिजेआईमा। र सामान भनेको यहाँ छ साथीहरू, क्ल्याम्प, यस यो रबर रहेछ, त्यो चाहिँ यो युज हुन्छ। साथीहरू मैले सेटअप गरिसकेँ, यो देख्न सक्नुभयो तपाईँहरूले। यो चाहिँ तपाईँको गोप्रोमा दुई खालको हुन्छ है, यहाँ तपाईँको यहाँभित्र पिन पनि हुन्छ, यसरी घुमाएर लगाउनु पनि मिल्यो, अथवा यहाँबाट तपाईँको यहाँबाट लेग, यस्तो लेग निकालेर यहाँ लाउँदा पनि भयो, दामी छ। र यी तपाईँको यो चाहिँ अब सेटअप गर्ने ह्यान्डलमा, बुझिसक्नुभयो तपाईँहरूले। यो चाहिँ तपाईँको दामीसँगले ह्यान्डलमा, इक्जाम्पल यो ह्यान्डल भयो अरे होइन, साइकलको यहाँबाट घुसाइदिनु न अलिकति ह्यान्डल टक्कसँग ह्यान्डलमा यहाँनिर, यस टक्क ह्यान्डलमा लगाउने, ह्यान्डलमा लाग्यो। अब यसलाई क्यामेरा यता घुमाउन, ल अब चाहिँ साइकल भ्लगिङ पनि दामी आउने भयो, साइकल भ्लगिङ पनि। अब यता घुमायो भने भयो, अब यसलाई उता उता घुमायो भने भयो, दामी। ल अब यसको चाहिँ तपाईँको साइकलमा या मोटरसाइकलमा राखेर।